नमस्ते, आज हामीसँग नेकपा एमालेका नेता खम्बु बुढा हुनुहुन्छ। उहाँलाई सर्वप्रथम कार्यक्रम खोजमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जुन अहिलेको समय के काममा व्यस्त हुनुहुन्छ?
अब अहिले खास गरी 2079 मङ्सिर 4 गते हुन गइरहेको सङ्घ र प्रदेशको जुन निर्वाचन छ, यो निर्वाचन प्रक्रियामा नै हामी अहिले व्यस्त छौँ।
निर्वाचनको प्रक्रियामा व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँ हिजोको दिनमा नेकपा एकीकृत समाजवादीमा लाग्नुभयो, त्यसपछि पुनः नेकपा एमालेमा फर्किनुभयो। के कति कारणले तपाईँ एकीकृत समाजवादीलाई छोडेर नेकपा एमालेमा फर्किनुभयो?
विगत लामो समयदेखि म नेकपा एमालेमा काम गर्दै आएको र 2074 को सङ्घीय र प्रदेशको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल भई पार्टी एकीकरणको प्रक्रियामा समेत गएर नेकपा भइसकेपछि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता भयौँ र त्यो बिचमा एउटा राजनीतिमा ठुलो उथलपुथल आयो र जो नेपाली कम्युनिस्ट आन्दोलनलाई सखाप गर्ने उद्देश्यका साथ त्यो सिर्जना भएको मैले अहिले आएर बुझेँ। र हामी त्यो आन्दोलनमा जुन सदन विघटन गर्नु पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको गलत थियो भन्ने बुझाइमा थियौँ त्यो बेला।
त्यो बेला
हाल आएर त्यो कुरा वास्तवमा ठिक रहेछ भन्ने मैले महसुस गरेँ, किनभने कतिपय मान्छेहरू व्यक्तिगत स्वार्थका कारण नितान्त आफ्नो स्वार्थका लागि त्यो विभाजनको प्रक्रियामा सहभागी भएका रहेछन्। र यसरी बुझ्दै जाँदा नेपाली कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनका लागि कसरी हुन्छ नेपालमा कम्युनिस्टहरूलाई सक्नुपर्छ भन्ने उद्देश्यका साथ त्यो प्रक्रिया अगाडि बढेको जस्तो मलाई लाग्यो। र मैले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह नेकपा एमालेमा फर्किनुको विकल्प देखिनँ र म एमालेमा फर्किएँ। खास गरी नेपालका सबै दलहरू जुन अहिले गठबन्धनमा भएका दलहरू छन् ती लगायत अन्य दलहरूको पनि एमालेप्रतिको प्रभाव, मतलब एउटा जुन प्रहार छ, त्यो प्रहार नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउने नै हो। र यसका केही नेताहरू त्यसमा संलग्न भएर कम्युनिस्ट पार्टीको नाममा यो कम्युनिस्ट आन्दोलनलाई नै कमजोर गर्ने मनसायका साथ लागेको मैले महसुस गरेर म नेकपा एमालेमा फर्किएँ। र मैले प्रदेशमा को यो कैलाली जिल्ला क्षेत्र नम्बर 4 को प्रदेश खमा नेकपा एमालेको तर्फबाट जबरजस्त रूपमा मेरो उपस्थिति हुनुपर्छ र मैले त्यहाँ भूमिका खेल्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले प्रदेश खको लागि प्रत्यक्षतर्फ मैले उम्मेदवारीको लागि आफ्नो दरखास्त दर्ता गरेको छु।
उम्मेदवारी दर्ता गर्नुभएको छ। जस्तो त्यो भन्दै गर्दा तपाईँले हिजोको दिनमा जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेरको मनसाय तपाईँमा गलत गर्यो भन्ने मनसायमा तपाईँ जानुभयो र पछि पनि पार्टी नेकपा माओवादी केन्द्रमै फर्किए र एमाले एमालेमै फर्कियो। र त्यो बेला किन माधव नेपाल कमरेड लगायत यो क्षेत्रका नेता, नेकपा एमाले भित्रका नेता किन फुटेर अलग हुँदाखेरि तपाईँले होइन अब भित्रै सङ्घर्ष गर्नुपर्छ, पार्टी फुटाएर अरू अलग पार्टी खोल्नु हुँदैन भन्ने कुरामा तपाईँको धारणा रहेन त्यो बेला?
यस विषयमा हामीले गम्भीर छलफल पनि गरेका थियौँ। गम्भीर छलफल गरिरहँदा तत्कालीन अवस्थामा जुन सदन विघटनको कुरा आयो, प्रमुख एजेन्डा त्यहीँबाट सुरु भएको हो र हामीलाई एउटा यस्तो खालको चाहिने कार्यकर्ताहरूलाई एउटा यस्तो खालको भ्रम पैदा गरियो जसले गर्दा केपी ओलीले जुन चाहिने प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको सदन विघटन गलत हो भन्ने खालको चाहिँ नि हाम्रो बुझाइमा आयो। तर अहिले पछि गएर हामीले बुझ्दै जाँदा आवधिक निर्वाचन प्रत्येक 5 वर्षमा हुने कुरा स्वाभाविक हो, तर जनताले काम गर्न दिएको म्यान्डेट कुनै पनि नेताले त्यो समय अवधि पुरा गर्न नपाउँदै बिचमा छोड्नु हुँदैन भन्ने त्यति बेलाको बुझाइ थियो। तर यो बिचमा एउटा कस्तो किसिमको बहसको विकास भयो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनकै लागि अथवा नेकपा एमालेलाई बदनाम गर्नकै लागि यी प्रपञ्चहरू रचिएका रहेछन् बुझ्दै जाँदा। र त्यो बिचमा जुन सदन विघटनका कुराहरूलाई हामीले उठाएका थियौँ, ती सदन विघटनका कुराहरू एक वर्ष पछाडि हुने चुनावलाई एक वर्ष अगाडि गर्दा पनि त्यो चाहिँ कुनै चाहिने त्यो त्यस्तो खालको ठुलै फरक पर्ने अथवा चाहिने हाम्रो जुन चाहिने एउटा जनताले अपेक्षा गरेको जनअपेक्षित सरकार र जनताले अपेक्षा गरेको जुन एउटा खालको न्यायको कुरा हो, त्यो न्यायको कुराहरू पनि सिद्ध हुन्छ भन्ने कुराहरू बुझ्नमा आयो। र यसरी हामीले काम गर्दाखेरि अनेकौँ भ्रमहरूका कुराहरू पनि यहाँ नआएका होइनन् र हामीले त्यो बहसमा छलफल गरेका हौँ। तर
पार्टीभित्र पार्टी फोड्नु हुँदैन भन्ने विषयमा पनि बहस चल्यो,
पार्टी फोड्नु हुँदैन भन्ने विषयमा पनि हामीले त्यो कुरामा पनि हामी छलफलमा गयौँ।
त्यो विषयमा छलफलमा जानुभयो र
छलफलमा जाँदा हामी तल्लो स्तरको कार्यकर्ताको त्यति ठुलो मूल्य अब चाहिने त्यो मूल्याङ्कन नभए पनि तर हामीले त्यो गलत हुन्छ भन्ने जस्तो कुराहरूमा त हामी थियौँ। तर पनि एउटा परिवेश कस्तो सिर्जना भयो भने कुनै पनि साथीहरू त्योबाट ब्याक हुन सक्ने अवस्था रहेन। जुन त्यो आन्दोलनमा लाग्ने मान्छेहरू ब्याक हुन सक्ने अवस्था नभएपछि पनि यो भूमिका अगाडि बढेको हो भन्ने जस्तो मलाई लाग्छ।
पार्टी फुट्नुपर्ने परिस्थिति आयो।
त्यो अवस्थाको सिर्जना भएको मलाई लाग्छ।
तपाईँले क्षेत्र नम्बर 4 को खबाट उम्मेदवारी पनि दिनुभएको छ, किन तपाईँले जबरजस्त उम्मेदवारी दिए भन्नुभयो त? के पार्टी नेकपा एमाले तपाईँलाई स्वीकारिरहेको थिएन अहिलेसम्म?
नेकपा एमाले स्वीकार्ने कुरामा त कतै जाने त्यसमा दुई मात्रै भएन, किनभने म हिजोदेखि नै नेकपा एमाले 2046 सालदेखि नै नेकपा माले हुँदै 2049 सालमा एमाले भइसकेपछि हामी एमालेको कार्यकर्ता हुँदै अहिलेसम्म पार्टीको गतिविधिमा काम गर्दै आएको मान्छे हो। र तपाईँहरूलाई पनि थाहा छ, हामीले नेकपा एमाले स्थापना गर्न यो क्षेत्रमा खेलेको भूमिकाका बारेमा हामीले धेरै जाने व्याख्या बहस विश्लेषण गरिरहनु जरुरी छैन, तपाईँहरूले बुझ्नु भएको छ। र मैले नेकपा एमालेमा दाबी, जबरजस्त दाबीका पछाडि यस क्षेत्रमा भएको गरिबी, यस क्षेत्रमा भएको अन्याय अत्याचारका विरुद्ध जुन हामीले आवाज उठाएका थियौँ, नेकपा एमाले आवाज उठाएको थियो, त्यो आवाजलाई अझ प्रखर रूपमा, बलियो रूपमा प्रस्तुत गर्नका लागि पनि मेरो जबरजस्त उम्मेदवारी हो भनेको हो मैले।
तपाईँको जबरजस्त उम्मेदवारी रह्यो, के अरे पार्टीले मूल्याङ्कन गर्छ? अब तपाईँ त पार्टीको क्रियाशील के अरे पार्टीको सङ्गठित सदस्य पनि नहुनु होला,
म नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टीको सङ्गठित सदस्य हो।
कारबाही गरिसक्यो होला नि त।
त्यो कारबाहीको प्रक्रिया भनेको त्यो हामी पार्टीमा समाहित भइसकेपछि हाम्रो त्यो प्रक्रिया, कारबाहीको प्रक्रिया हुँदैन, त्यो पार्टीको सदस्य नै रहन्छौँ हामी। र म 2000 मैले भने 46-47 सालदेखि नै म चाहिँ नि पार्टी सदस्य भएको मान्छे हो। तर मेरो यहाँको पार्टी सदस्यता मेरो अलिकति पछिको छ, किनभने मैले अछाम छोडेर यता आइसकेपछि मैले कैलालीकै नै सदस्यता लिनुपर्छ भनेर मैले कैलालीको सदस्यता लिएको हो। र अहिले म नेकपा एमालेको सङ्गठित सदस्य छु। म चाहिँ नेकपा एमालेको प्रदेश कमिटीको सचिवालय सदस्य हुँ र यसमा मेरो प्रदेशको चाहिने यो चाहिने निर्वाचन 4 ख को चाहिने उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरे अवस्था हो।
तपाईँलाई सचिवालय पुनः त्यो सचिवालय सदस्यमा राख्छन् त पार्टीले?
राख्छ त्यो त पार्टीमा त अब त्यो प्रक्रियागत रूपमा त्यो हुन्छ, छलफल भएको छ, हुन्छ त्यो।
त्यो विषयमा छलफल भएको छ। त्यस्तै भन्दै गर्दा तपाईँले यसपालिको आगामी मङ्सिरको निर्वाचनमा एमाले टिकट दिने कुरामा कतिको विश्वास गर्नुभएको छ?
मैले गरेको नेकपा एमालेका लागि गरेको त्याग योगदान र यस कैलाली जिल्लाको क्षेत्र नम्बर 4 को सम्पूर्ण पार्टी पङ्क्ति, विपक्षी पार्टीहरू लगायत यस क्षेत्रका जनताहरू समक्ष मेरो प्रस्तुति, मेरो उपस्थिति, मैले गरेका कामहरूको मूल्याङ्कन र जनताद्वारा अनुमोदनका लागि मेरो विषयमा हुने छलफलहरूमा जनताद्वारा आउने कुराहरू अथवा कार्यकर्ता लेभलबाट आउने कुराहरू पार्टीले मूल्याङ्कन गर्छ भने त्यसमा म पहिलो दावेदारको रूपमा म हुन्छु भन्ने कुराहरू मैले अठोट गरेको छु।
तपाईँले त पार्टीभित्रबाट पनि अलि भिन्न टाइपले हेर्ने दृष्टिकोण पनि होला नि। नेता कार्यकर्तालाई हिजो नेकपा एकीकृत समाजवादीमा रहे, आज अवसरको लागि नेकपा एमालेमा आयो भन्ने कुरा पनि उठ्ला नि।
म नेकपा एमालेमा रहँदा अथवा समाजवादी भएर नेकपा एमाले भइरहँदा मैले कुनै पनि पद र प्रतिष्ठाका लागि मैले अहिलेसम्म लोभ लालच गरेको छैन। जुन बेला सुदूरपश्चिममा कम्युनिस्ट पार्टीहरू भनेका अनेक थरीका लान्छनाहरू लाउने बेला हामी कम्युनिस्ट पार्टीमा लागेका मान्छे हो। म 2074 सालको स्थानीय तहको निर्वाचनमा गोदावरी नगरको प्रमुखका लागि मेरो पनि दाबी थियो।
त्यो बेलाको दृष्टिकोणले तपाईँ नेकपा एमाले नै हुनुहुन्थ्यो। अहिलेको जुन पछिल्लो समयको अवस्था हेर्दाखेरि तपाईँले त एकीकृत समाजवादीबाट आएको मान्छे भनेर हेर्ने होला नि त पार्टीमा त। छैन, त्यस्तो छैन नेकपा एमालेमा।
यस बिचमा तपाईँले उठाएको प्रश्न केही हदसम्म नेताहरूको मनमा पनि अलिकति थोरै रूपमा भए पनि त्यो चाहिँ रहन सक्छ। तर हाम्रो लगान, हाम्रो मेहनत, हाम्रो परिश्रम जुन छ त्यो चाहिँ नेकपा एमालेलाई फलाउन फुलाउनकै लागि भएका कारणले यो बिचमा केही चाहिँ एउटा अलिकति भ्रमित हुने अवस्था आयो। त्यो भ्रमको अवस्थालाई चिरेर अगाडि बढ्नका लागि नेताहरूमा पनि त्यस्तो खालको सङ्कोच मानेर यो चाहिँ समाजवादीमा गएको मान्छे हो, यसले चाहिँ पाउनु हुँदैन भन्ने खालका कुराहरूमा नेताहरूमा पनि त्यो भ्रम नहुन सक्छ जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ त 10 जना उम्मेदवारी छन्, त्योभित्र पनि प्रबल प्रबल उम्मेदवार सबै हामी दाबीका साथ लागेका छौँ भन्ने पनि छ। तपाईँको पनि हिजो एकीकृत समाजवादीबाट आएर त्यसपछि नेकपा एमालेमा तपाईँको पनि एकदम जबरजस्त उपस्थिति के अरे प्रदेश खबाट तपाईँको उम्मेदवार रह्यो भनेर तपाईँले भनिहाल्नुभयो। र अब जुन 10 जना उम्मेदवार छन् यो मध्ये पार्टीले जसैले पनि टिकट दिएर निर्वाचनमा पठायो भने तपाईँको भूमिका के रहन्छ?
त्यो पार्टीले गर्ने निर्णयमा हाम्रो असहमति रहँदैन। तर पार्टीले के पनि निर्णय गर्नुपर्छ भने, गर्छ भने म चाहिँ ढुक्क छु त्यसमा। के चाहिँ निर्णय गर्छ भने यो क्षेत्रमा जनतासँग घुलमिल भएको, जनताका विचारहरूलाई मुखत्रित गरेर अगाडि बढाउन सक्ने र जनताका समस्यामा चाहिँ साथ दिन सक्ने नेतृत्व को हो र पार्टीलाई स्थापना गर्नका लागि उसको भूमिका के छ भन्ने कुरा पहिलो प्राथमिकतामा राखेर त्यो निर्णय हुन्छ होला, हुन्छ भन्नेमा म चाहिँ आशावादी छु। र त्यस्तो परिस्थितिमा
नेकपा एमालेकै सचिवलाई एकल यस क्षेत्रका सांसद पनि पूर्व, त्यसपछि उहाँलाई एकल रूपमा सिफारिस गर्यो र प्रदेशमा मलाई एकदम सिफारिस गर्नुपर्ने थियो, पार्टीका नेता कार्यकर्ताहरूले बुझ्न सकेनन्, मेरै विरुद्ध उम्मेदवार दियो भनेर मानबहादुर रोलको पनि दुखेसो पोखिराखेका छन् नि त। म त यहाँको पुरानो नेता एमालेको भन्दैछन्, हो त?
हो, उहाँ पनि अब उमेरका हिसाबले, पार्टीमा लागेका हिसाबले उहाँ पनि सिनियर नेता नै हो, उहाँलाई सम्मान गर्छु। उहाँ चाहिँ अहिले हाम्रो प्रदेश कमिटीको सचिवालय सदस्य पनि हुनुहुन्छ।
उहाँले त मान्नै भएन भन्ने छ त उनीहरू आरोप त। 9 जनाले त मलाई मप्रति मान्नै भएन, मलाई एकल उम्मेदवार सिफारिस गर्नुहोस्, गठबन्धनलाई पनि एकदम प्रभाव पर्छ भनेकै हुँ भन्ने छ त उहाँ।
अब यसमा एकल रूपमा सिफारिस गर्नका लागि पार्टीभित्र काम गर्ने साथीहरूको सबैको चाहना भइसकेपछि त्यहाँ एकल रूपमा काम गर्नु चाहिने सिफारिस गर्न सक्ने अवस्था भएन। जसरी सङ्घीय सांसदका लागि हाम्रो पार्टीका सदस्य सचिव हाम्रो सुदूरपश्चिम इन्चार्ज कमरेड लेखराज भट्टलाई हामीले एकल रूपमा सिफारिस गऱ्यौँ। त्यो परिस्थिति मानबहादुरजीको विषयमा, मेरो विषयमा अथवा कुनै अर्कोको विषयमा त्यो अवस्था सिर्जना हुन सकेन। त्यो नसक्नुका पछाडि समकालीन साथीहरू राजनीतिमा त्यो सँगसँगै काम गरेका 1-2 वर्ष जेठा कान्छा एउटा होलान्, तर राजनीतिमा समकालीन साथीहरूको चाहिँ उपस्थिति भएपछि त्यो अवस्था नआएको हो। तर उहाँलाई उहाँको क्षमता होइन, उहाँ चाहिँ सक्नुहुन्न, उहाँलाई दिनु हुँदैन भन्ने खालको कुरा होइन। मेरो मनसाय के हो भने पार्टीमा काम गरेका मान्छेहरूको मूल्याङ्कन हुनुपर्छ। त्यसमध्ये यो ऊ भन्दा पनि म चाहिँ त्यसको प्रबल दावेदार हो भन्ने कुरा हो।
अहिले पनि निवर्तमान मन्त्री केशराज सुवेदी, निवर्तमान नगर प्रमुख एकदम दाबीदारका साथ लागेका छन्। हाम्रो जनमत राम्रो छ, दुईमध्ये एउटाले पाउने सम्भावना बढी प्रबल छ भनेर पनि धेरै जसोको भनाइ पनि रहेको छ। दुईजनाले पाउँछन् भन्ने पनि के अरे सिनारी देखाइरहेछन् नि त। तपाईँहरूको कस्तो छ बुझाइ त्यसमा?
अब
तपाईँले पनि मूल्याङ्कन गरिराख्नु भयो होला नि।
दुईजना मध्ये कुनै एकजनाले पाउने कुराहरूमा त्यो हुनसक्छ।
उहाँ दुईजना मध्ये एकजना पाउँछ त
अब त्यो चाहिँ दुईजना मध्ये भन्ने खालको कुरामा हामीले त उहाँले पाउँछन् भन्ने खालको कुराहरूमा अब उहाँको धेरै चाहिँ अब गरिराख्नु पनि जरुरी छैन। किनभने त्यो चाहिने जुन प्रदेश खको चाहिने जुन हामी चाहिने दावेदार छौँ, त्यो दावेदार मध्येका उहाँ पनि पात्र हो, म पनि त्यसको पात्र हो। त्यसैले उहाँहरूले पाउन सक्नुहुन्छ अथवा मैले पाउँछु अथवा मानवबहादुरजीले पाउन सक्नुहुन्छ। त्यो कुरा पार्टीले गर्ने निर्णय हो। पार्टीले निर्णय गर्छ भने पार्टीले गरेको निर्णयलाई सर्वस्वीकार्य नै हुन्छ।
पार्टीले जसलाई निर्णय गर्छ स्वीकार्नुहुन्छ?
त्यो कुनै पनि पार्टीको इमान्दार कार्यकर्ताले छोडेर जान सक्दैन।
यत्रो पाँच दलीय गठबन्धन एकातिर लागेको छ, यति बलियोको साथ 17,000 मतका दावेदारका साथ गठबन्धन लागेको छ। तपाईँहरूको पार्टीभित्र नेकपा एमाले त अहिले एकल निर्णय गरेर सर्वसम्मत रूपमा अगाडि बढाउने हो नि त अहिले त के अरे उम्मेदवारहरूलाई त्यो देखिएन त।
त्यो परिस्थितिको सिर्जना हुनका लागि मैले अघि नै भने समकालीन
प्रतिपक्षको लागि त यो त महत्त्वपूर्ण सिनारी हो नि त यो त।
साथीहरूले चाहिँ सब आकाङ्क्षा व्यक्त गर्नुभयो। त्यो आकाङ्क्षा व्यक्त गरिसकेपछि त्यहाँ चाहिँ सर्वसम्मत हुन सकेन। तर जसरी पाँच दलीय गठबन्धन अगाडि बढिरहेको छ, तपाईँले भन्नुभयो जस्तै गोदावरी नगरपालिकाभित्र म नेकपा एक यसबाट एमालेमा आइसकेपछि पार्टी प्रवेश गर्ने साथीहरूको घुइँचो देख्नु भएको छ।
कैलाली क्षेत्र नम्बर 4 को गोदावरी नगरपालिकाभित्र तपाईँ एकीकृत समाजवादीका सबै नेता कार्यकर्ताहरूलाई एमालेमा ल्याउन सक्नुहुन्छ?
अब सबै त नभनौँ, अब धेरै अधिकांश साथीहरू आइसक्नु भएको छ। अब केही साथीहरू हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै नेकपा एमाले मूल प्रवाह नै फर्किनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। त्यो विश्वास उहाँहरूले कायम गर्नुहुन्छ र भोलि यो क्षेत्रमा हामीले नेपाली काङ्ग्रेसको उम्मेद्वार अथवा कुनै अर्को पार्टीको उम्मेद्वार आयो भने हामी त्यो उम्मेद्वारसँग नेकपा एमाले सहज तरिकाले प्रस्तुत भएर उसलाई चाहिने परास्त गर्न सक्ने नेकपा एमालेमा एउटा त्यो चाहिँ क्षमता छ भन्ने कुराहरू मैले देखेको छु।
त्यो कसरी देख्नुभयो तपाईँले? नेकपा माओवादी केन्द्रको 9,000, एकीकृत समाजवादीको 4,000 र एमाले भन्दा 4,000 मतले हामी अगाडि थिए भन्छ त काङ्ग्रेसले त। त्यो किनभने त्यो आधार क्यालकुलेसन, त्यो गणितीय अङ्क हेर्दाखेरि त 17,000 मत अगाडि छ त
अब स्थानीय तहको निर्वाचनलाई मात्रै मध्यनजर गर्ने हो भने पनि नेकपा एमाले चुरेमा जितेको छ, कैलालीमा 4800 करिब मतको फरकमा पछाडि परेको हो
गोदावरीमा।
गोदावरीमा। भनेपछि यहाँ चाहिँ तपाईँको 4800 मतमा पछाडि परेको मतमा समाजवादीका मतहरूमा हामी 50% मत, अहिले धेरै भन्दैन म, समाजवादीका 50% मत अहिले नै प्रवेश भइसकेको छ। भोलिको अवस्थामा अधिकांश मतहरू
त्यो 4,000 मत ल्याउन सक्नुहुन्छ? किनभने दाबी गरिराखेको छ एकीकृत समाजवादीले कैलाली क्षेत्र नम्बर 4 मा र त्यति मत छ भनेको छ त उहाँ
4000 मत, करिब करिब 4000 मत हो, त्योमा चाहिँ नि हामी चाहिँ 2000 मत हाम्रो अहिले पार्टी प्रवेशको क्रममा आइसकेको छ।
आइसकेको छ।
त्यो चाहिँ दाबीका साथ भन्छु। अनि बाँकी साथीहरूको चाहिँ नि आउने क्रम जारी छ, आउनुहुन्छ। यो चुनावसम्ममा अधिकांश साथीहरू मूल प्रवाहमा फर्किनुहुन्छ। एउटा कम्युनिस्टको मूल प्रवाह नेकपा एमाले नै हो, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेकपा एमालेलाई घेराबन्दी गरिरहेका बेला कुनै पनि कम्युनिस्ट पार्टीको कार्यकर्ता त्यो मूल प्रवाहलाई छोडेर बाहिर गएर चाहिँ नि गठबन्धनका नाममा अथवा कुनै अर्को नाममा भ्रममा परेर साथीहरू जालान्, त्यो भ्रम मैले पनि चिने जालान, तर अन्ततोगत्वा साथीहरू मूल प्रवाह नै फर्किनुहुन्छ। त्यो फर्कने क्रम जारी छ। धेरै मान्छेहरू फेरि पनि नेकपा एमालेको मूल प्रवाहमा फर्किनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँ टिकट पाउने कुरामा कति विश्वास गर्नुहुन्छ?
टिकट पाउने कुरामा मैले अघि नै भने पार्टीको केन्द्रले विश्वास गर्ने हो। मेरो भूमिका यदि यो पार्टी स्थापनाका लागि, यो पार्टी सञ्चालनका लागि कैलाली जिल्लाको क्षेत्र नम्बर 4 खमा खम्म बुढाको भूमिका छ भन्ने खालको भूमिका देखेर पार्टीले चाहिँ मूल्याङ्कन गर्छ भने म
तपाईँको गोदावरी नगर कमिटी, त्यसपछि जिल्ला कमिटी, प्रदेश कमिटीले पनि त्यो विषयमा छलफलै नगर्न सकेर सबै जस्ताको त्यस्तै सबै बालकोट पुर्याइदियो नि त, सिफारिस बिनै, कुनै कसैको विषयमा छलफल नभएर।
निश्चित त्यो पठाएको छ, त्यहाँ मूल्याङ्कन हुन्छ, त्यहाँ मूल्याङ्कन हुन्छ, बुझ्छन्, बुझ्नुपर्छ भन्ने हो मेरो मान्यता।
त्यहाँ त मूल्याङ्कन त बुझ्छ, केन्द्रीय कमिटीले त्यो कुरा बुझ्न सक्छ?
स्थानीय तहमा ग्रासरुट केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्छ, यहाँ चाहिँ सल्लाहकार सदस्यहरू हुनुहुन्छ, उहाँहरूले सही सुझाव, सल्लाहकार सदस्यको भूमिका सही सुझाव दिने हो, सही सल्लाह दिने हो।
हिजो त खम्बु बुढाले एमाले प्रति नै विद्रोह गरेको कहाँ उहाँलाई दिनुहुन्छ भनेर पनि भन्लान् नि त्यहाँ।
अब त्यो भन्ने मान्छेहरूका पछाडि पनि हाम्रो जवाब छ, हाम्रो जवाब छ,
तपाईँका नेता 10 जना नेताहरू नै मध्ये कोही नेताहरूले त भन्छ नि त्यहाँ गएर, भन्दैन?
त्यो भन्ने अवस्था आउँदैन। त्यो भन्ने अवस्था किन आउँदैन भने मैले नेकपा एमाले स्थापनाका लागि मैले लामो समय अनवरत रूपमा पार्टीमा मेहनत गरेको छु, सङ्घर्ष गरेको छु। यो सङ्घर्षको कारणले साथीहरू चाहिँ कुनै पनि मान्छे
सङ्घर्ष तपाईँले चुकाइहाल्नुभयो भन्ने पनि छ नि त। उहाँ नेकपा एमालेमै रहिदिएको भए राम्रो हुन्थ्यो भन्ने पनि त्यो बेला पनि आइरहेको थियो धारणाहरू।
अब त्यो कतिपय धारणामा त्यो कुराहरू मान्छेको मनमा आउला, तर
सङ्घर्ष त उहाँले आफ्नो त्याग तपस्या त छोटो समयमा नै समाप्त गर्यो भन्ने पनि छ।
तर तर चाहिँ नि मेरो भूमिकालाई साथीहरूले चाहिँ नि अवमूल्यन गरेर चाहिँ नि
तपाईँलाई पहिलो प्राथमिकतामा राख्छन् टिकटको?
अब राख्ने कुरामा त अब मलाई थाहा भएन, तर चाहिँ नि राख्नुपर्छ भन्ने चाहिँ भूमिका हो,
राख्नुपर्छ भन्ने तपाईँको भूमिका छ।
राख्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अब सोच हो भनौँ न।
तपाईँले बुझ्दाखेरि कस्तो देख्नुहुन्छ?
मैले बुझ्दा त अब धेरै साथीहरूको मनमा अब तपाईँ जस्तो मान्छे आउनुभयो भने राम्रो हुन्छ, हामी चाहिँ सहयोग गर्छौँ, लाग्छौँ, जनताहरूको भनाइ।
जनताहरूको भनाइ त्यो छ।
अब कार्यकर्ताहरूमा पनि अब जस्तो चाहिँ अमुक व्यक्तिको नाम कसैको भनिरहनुभन्दा पनि तपाईँ आउनुभयो भने निस्वार्थ रूपमा काम गर्नुभएको छ, ठिक छ, अब तपाईँको लागि राम्रै हुन्छ भन्ने खालको कुराहरू जनताहरूबाट आएको देखिन्छ।
तपाईँले सम्भवतः क्षेत्र नम्बर 4 खबाट उम्मेदवार पायो भने यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँका जनताहरूमा मेरो अनुरोध के हो भने नेपाल कम्युनिस्ट पार्टी एमाले मलाई यो प्रदेशमा टिकट दिएर चुनावमा जाने वातावरण बनायो भने र मैले चाहिँ त्यहाँ मेरो भूमिका खेल्ने अवसर पाएँ भने म यो क्षेत्रका पिछडिएको क्षेत्र, जनजाति, आदिवासी, महिला, दलित यो वर्गको उत्थानका लागि जुन समाजमा हुँदा खाने, हुँदा मात्रै खान पाउने वर्ग जुन छ त्यो वर्गको लागि मैले म भूमिका खेल्छु भन्ने चाहिँ नि मैले अठोट लिएको छु र त्यो भूमिका खेल्छु। र यहाँका मतदाताहरूको चाहिँ मप्रतिको जुन सकारात्मक सोच अथवा यो गयो भने यसले केही गर्छ कि भन्ने खालको जुन एउटा सोच छ, त्यो सोचलाई म चाहिँ कुनै पनि हालतमा कमजोर हुन दिने छैन भन्ने चाहिँ मेरो धारणा हो।
हस् त, महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।